झापा महिला गोल्डकपको तयारी अन्तिम चरणमा, खेल हेर्न सबैलाई आह्वान। झापा महिला गोल्डकपको तयारी अन्तिम चरणमा पुगेको छ। आगामी कार्तिक 15 गतेदेखि 22 गतेसम्म झापाको दुधे रङ्गशालामा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भइसकेको झापा महिला गोल्डकप सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार खेलको आकर्षण बढ्दै गइरहेको छ र स्थानीय स्तरदेखि देशभरका खेलप्रेमीहरूमा उत्साह चुलिएको छ। यसै क्रममा उर्लाबारी नगरपालिका वडा नम्बर 4 का नेपाली काङ्ग्रेस वडा सभापति प्रेम याख्या र वडा नम्बर 2 का तरुण सभापति अनिल राई सहितका प्रतिनिधिहरूले झापा महिला गोल्डकप सचिवालयमा पुगेर भेटघाट तथा प्रतियोगिता सफल होस् भन्ने शुभकामना आदान प्रदान गरेका छन्। उहाँहरूले गोल्डकपको उद्देश्य र व्यवस्थापनप्रति प्रशंसा व्यक्त गर्दै सदस्यता ग्रहण गरी प्रतियोगिता सफल बनाउन सहयोग गरेका छन्। सचिवालयले उहाँहरूको योगदानप्रति आभार व्यक्त गर्दै खेल मार्फत महिला खेलाडीहरूको हौसला र स्थानीय खेल पर्यटन र प्रवर्धनमा टेवा पुग्ने विश्वास व्यक्त गरेको छ। झापा महिला गोल्डकप सचिवालयले नजिकै रहेका खेलप्रेमी, समाजसेवी र नागरिकहरूलाई दुधे रङ्गशालामा उपस्थित भई खेलाडीहरूलाई हौसला दिन आग्रह समेत गरेको छ।
म सन्ताेष लिम्बु, झापा महिला गोल्ड कपको संयोजक र यही आउँदो कार्तिक 15 गतेदेखि यानि कि अबको केही दिन पश्चात चाहिँ नेपालकै एउटा प्रतिष्ठित महिला फुटबल प्रतियोगिता यो रङ्गशालामा हुँदैछ। मेरो पृष्ठभूमिमा देखेको रङ्गशाला दुधे रङ्गशालामा र देश तथा विदेशका प्रतिष्ठित खेलाडी, महिला खेलाडीहरूको उपस्थितिमा यो प्रतियोगिता हुन लागेको छ र प्रदेश आसपासका सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र झापा महिला गोल्ड कप समितिको तर्फबाट यहाँहरूलाई चुले निम्तो दिन चाहन्छु र यहाँहरूको साथ र सपोर्टले नै नेपाली महिला फुटबल र नेपाली फुटबल यहाँहरूको साथ र सहयोगले परिवर्तन हुन्छ भन्ने आशा लिएको छु। र आउँदो कार्तिक 15 गतेदेखि 22 गतेसम्म यानि कि नोभेम्बर 1 देखि 8 तारिकसम्म यहाँहरूको उपस्थितिको अपेक्षासहित यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, झापा महिला गोल्ड कपमा यहाँहरूलाई विशेष चुले निम्तो। धन्यवाद।
नमस्कार, म धनराज इम्बुङ, म शिवशताक्षी 7 नम्बर वडा सचिव पनि र मेरो वतन पनि शिवशताक्षी नगरपालिका वडा 4 र हाम्रो यस अहिले चाहिँ झापा महिला गोल्ड कप चाहिँ नि हाम्रो शिवशताक्षी नगरपालिकाको दुधे रङ्गशालामा यही कार्तिक 15 गतेबाट 22 गतेसम्म हुन गइरहेछ। यसमा चाहिँ नि हाम्रो ऐतिहासिक गेम पनि छ। सर्वाधिक धनराशिको पुरस्कार सहितको हामीले खेल चाहिँ नि खेलाउन लागेको छ। विशेष गरेर हाम्रो सम्पूर्ण हाम्रो खेलप्रेमी साथीहरूलाई हाम्रो यस प्राङ्गणमा आएर खेल हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
विशेष गरेर यो दुधे शिवशताक्षी नगरपालिका दुधे स्थित रङ्गशालामा चाहिँ 2082 साल यो कार्तिक 15 गतेदेखि चाहिँ झापा महिला गोल्ड कप हुन गइरहेको छ र अहिलेसम्मको ऐतिहासिक राशि सबैभन्दा नेपालभरिकै गोल्ड कप महिलाको सबैभन्दा ठुलो राशि प्रथम पुरस्कार रहेको छ 10,10,000 र उपविजेता दोस्रो पुरस्कार रहेको छ 5 लाख रुपियाँ। त्यसै कारणले गर्दाखेरि जति यो अहिले भिडियो हेरिराख्नु भएको छ सम्पूर्ण आमा बाबु दाजु भाइ दिदी बहिनीहरू र खेल प्रेमीहरू म के अनुरोध गर्न चाहन्छु भने यस रङ्गशालामा आएर सहभागी जनाएर यो खेललाई भव्य र सभ्य बनाउनुको निमित्त उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जय फुटबल, जय महिला।
म वीरवर जबेगु, शिवशताक्षी वार्ड नम्बर 9 निवासी। यो दुधे रङ्गशालामा हुन गइरहेको झापा जिल्ला महिला गोल्ड कप फुटबल प्रतियोगिताको आयोजक समितिको म सदस्य। यो जुन 2082 साल कार्तिक 15 गतेदेखि 22 गतेसम्म हुन गइरहेको झापा महिला गोल्ड कप प्रतियोगितालाई सफल बनाउन सम्पूर्ण दर्शक महानुभावलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।
नमस्कार, म केदार लिम्बु, शिवशताक्षी 2 मङ्गलबारे।
यहाँ झापा महिला गाेल्डकप यही कार्तिक 15देखि 22 गतेसम्म हुनु गइरहेछ। यो खेल हेर्नको लागि सम्पूर्ण नेपालीहरूलाई यो आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्नु भन्ने सन्देश दिँदै सबै खेलप्रेमीहरूलाई चाहिँ कार्तिक 15देखि 22सम्ममा खेल हेरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मेरो नाम जापान थेबे। म यही शिवशताक्षी वार्ड नम्बर 9 को निवास बसोबास गर्ने व्यक्ति। यो शिवशताक्षी झापा जिल्ला शिवशताक्षी नगरपालिका स्थित दुधे रङ्गशालामा यही मिति 2000 कार्तिक 15 गतेदेखि हुन गइरहेको झापा जिल्ला महिला फुटबल प्रतियोगिता इन्टरनेसनल प्रतियोगितामा सर्वाधिक धनराशि राखेकोले गर्दाखेरि विभिन्न ठाउँबाट चाहिँ क्लबहरूले चाहिँ यहाँनिर एटेन्ड गरिरहेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दर्शक श्रोताज्यूहरूलाई चाहिँ आएर यो उद्घाटन कार्तिक 15 गते उद्घाटन समारोहलाई चाहिँ।